देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। जीवन को यात्रा कार्यक्रम लिएर म तपाईँहरूकै प्रिय प्रस्तोता सलोमी दाहाल फेरि पनि उपस्थित भइसकेकी छु। आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न जाँदैछौँ जो विगत एक दशकदेखि नेपालको चर्चित क्रिस्टीय ब्यान्डको एक मुख्य ड्रमर हुनुहुन्छ। त्यति मात्र नभएर उहाँ लामो समयदेखि मण्डलीका जवानहरूको बीचमा कामहरू गर्दै आइरहनु भएको छ, सेवकाई गर्दै आइरहनु भएको छ। आज हामी यिनै व्यक्तित्वसँग एउटा छुट्टै किसिमको संवाद लिएर आएका छौँ, जसमा हामीले उहाँको जीवन गवाही, उहाँ कसरी परमेश्वरमा अगाडि बढ्नुभयो, उहाँको सेवकाई, जवानहरूको बीचमा उहाँले गर्नुभएको सेवकाईको बारेमा हामी चर्चा गर्नेछौँ। उहाँ अरू कोही नभए नेपालको चर्चित क्रिस्टीय ब्यान्डको मुख्य ड्रमर प्रसन्न थापा मगर हुनुहुन्छ। आउनुहोस्, ढिला नगरी उहाँसँगको यो संवादमा हामी प्रवेश गर्नेछौँ। हुन्छ, जय मसीह, स्वागत छ हजुरलाई।
जय मसीह, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
तपाईँ विगतका धेरै वर्षहरूमा चाहिँ हेप्जिबा ब्यान्डमा आबद्ध हुनुहुन्छ अनि मिनिस्ट्री पनि गरिरहनु भएको छ, युथ मिनिस्ट्री गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अहिले हालसालै चाहिँ के गरिरहनु, अहिले नै चाहिँ के गरिरहनु भएको छ त?
अहिले रिसेन्टली अहिले स्टिल हेप्जिबामा पनि छु। अनि हेप्जिबा सँगसँगै हाम्रो हेप्जिबा म्युजिक सिटी छ, त्यसमा चाहिँ मैले ड्रम क्लासेसहरू पनि दिइरहेको छु। प्लस पर्सनली चाहिँ मैले चर्चहरूमा गएर पर्सनल क्लासेसहरू पनि दिइरहेको छु। अनि विशेष अहिले चाहिँ त्यही क्लासेसहरूमा नै म अलिकति बिजी छु, ड्रम क्लासेसहरूमा नै। त्यो बाहेक अरू एक्स्ट्रा भनेको चाहिँ चर्चको मिनिस्ट्रीमा म बिजी छु।
ड्रम मिनिस्ट्री भन्नुभयो, अब जस्तै ड्रमहरू सिकाउनुहुन्छ चर्चमा गएर, कसरी सुरुवात कसरी भयो यसको?
हजुर हजुर। ड्रम्स मिनिस्ट्री अथवा ड्रम क्लासको चाहिँ फर्स्टमा मेरो म्युजिकको सुरुवात चाहिँ चर्चबाट नै भएको हो। जब म सानो थिएँ अनि मैले जब चर्चमा मेरो एकजना दाइले ड्रम बजाउनु भएको मैले देखेँ, त्यसबाट म इन्सपायर भएँ। त्यसबाट नै मेरो म्युजिकको एउटा करियर अथवा म्युजिकको एउटा जर्नी चाहिँ त्यसरी मेरो स्टार्ट भयो। अनि जसै म यो सिक्दै गएँ अनि यो म्युजिकद्वारा चाहिँ परमेश्वरको महिमा अनि प्रशंसा हुनुपर्छ भन्ने त्यो कुरालाई मैले अनुभव गर्न पाएँ। अनि त्यो अनुभव गर्दै गर्दाखेरि चाहिँ अहिले रिसेन्टली चाहिँ म अर्को के कुराहरू चाहिँ अनुभव गर्छु भनेदेखि चाहिँ मण्डलीमा चाहिँ म्युजिसियनहरू चाहिँ खडा हुन आवश्यक छ, एउटा स्किलफुल होइन। किनभने वचनले के भन्छ भने निपुणता साथ परमेश्वरको महिमा गर भन्नुको अर्थ चाहिँ हाम्रो चर्चहरूमा पनि एउटा स्किलफुल म्युजिसियनको चाहिँ एकदमै आवश्यक छ। अनि त्यही हिसाबले चाहिँ म अहिले त्यही एउटा मिसनमा अथवा त्यही कुरालाई लिएर चाहिँ चर्चहरूमा चर्चको भाइ बहिनीहरूलाई चाहिँ ड्रम्सहरू म्युजिकहरू सिकाउने चाहिँ म गर्दछु।
एकदमै राम्रो कुरा है।
हजुर।
जस्तै कि तपाईँ हेप्जिबा ब्यान्डमा चाहिँ कहिलेदेखि चाहिँ आबद्ध हुनुभयो?
हेप्जिबा ब्यान्डमा चाहिँ म 2015 आजभन्दा लगभग 10 वर्ष अगाडि चाहिँ म जोइन भएको थिएँ। तर बिचमा चाहिँ अलिकति मेरो 2 वर्ष जस्तो ग्याप भयो अनि 2 वर्ष म बाहिर थिएँ। तर फेरि म आएपछि अहिले पनि फेरि कन्टिन्यू हेप्जिबामा नै छु।
जस्तै हजुरले भन्नुभयो कि एकदम स्किलफुल युथहरूको चाहिँ चर्चमा जरुरी छ, अनि जस्तो कि युथहरू चर्चमा जाँदै गर्दाखेरि चाहिँ अब जस्तै तपाईँ सानो हुनुहुँदाखेरि तपाईँले देख्नुभयो ड्रम कसैले बजाएको देख्नुभयो, त्योबाट इन्सपायर हुनुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँलाई के लाग्छ अहिलेको जेनेरेसनमा चाहिँ अहिलेको युथहरू, किनभने एकदमै धेरै म्युजिकमा चाहिँ पावर छ भन्ने कुराहरू हामीले धेरै सुनिरहेका हुन्छ, तपाईँलाई के लाग्छ म्युजिकद्वारा चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ कसरी प्रभाव पार्न सक्छ?
म्युजिक एउटा माध्यम हो होइन, हामीले यसरी लिन सक्छौँ। म्युजिकमै पावर छ भन्दा पनि जब हामीले म्युजिकद्वारा परमेश्वरलाई होइन, परमेश्वरको लागि हामी जब बजाउँछौँ भनेदेखि चाहिँ परमेश्वरले त्यो माध्यमलाई चाहिँ प्रयोग गर्नुहुन्छ अथवा त्यो माध्यमद्वारा चाहिँ उहाँले आफ्नो शक्तिलाई बगाउनुहुन्छ, उहाँले आफ्नो अभिषेकलाई बगाउनुहुन्छ, जसद्वारा मानिसहरूको हृदय चाहिँ परिवर्तन हुने काम हुँदछ होइन। मानिसहरूको जीवनमा त्यहाँ बदलावको कुराहरू आउँदछ, एउटा पश्चातापको कुराहरू आउँदछ। त्यस्तो खालको इम्प्याक्टफुल चाहिँ त्यो म्युजिकद्वारा चाहिँ हुन सक्दछ। हामी वचनमा हेर्छौँ भनेदेखि चाहिँ दोस्रो राजाको पुस्तकमा पनि एलिसाले चाहिँ जब यहोशापात त्यो लडाइँमा जान खोज्दछ, उसले चाहिँ एलिसासँग सरसल्लाह मागेको हामी देख्न सक्छौँ। अनि एलिसाले चाहिँ के भनेको छ भने म्युजिसियन बोलाओ होइन, जतिजना त्यो म्युजिसियन छ उनीहरूलाई बोलाओ भनेर एउटा म्युजिकको कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। अनि जब त्यो म्युजिसियनहरूले उनीहरूले गाए बजाए, त्यसपछि त्यहाँ परमेश्वरको उपस्थिति, परमेश्वरको शक्ति चाहिँ एलिसाको माथि परेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसै गरिकन दोस्रो इतिहासको पुस्तकमा पनि हामी त्यही देख्दछौँ। दाउदले जब सन्दुकलाई चाहिँ उसले लिएर आउँदछ अनि उसले चाहिँ गाउने मानिसहरूलाई बोलाउँछ अनि म्युजिसियनहरूलाई बोलाउँदछ। अनि जब उनीहरूले गाउन थाल्दछ, बजाउन थाल्दछ, त्यहाँ परमेश्वरको महिमा चाहिँ त्यो मन्दिरमा चाहिँ बाक्लो उपस्थिति चाहिँ हुँदछ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। म्युजिक एउटा माध्यम हो अनि परमेश्वरले त्यो माध्यमद्वारा पनि मानिसहरूको जीवनमा चाहिँ बदलाव हेराउन सक्नुहुन्छ, मानिसहरूको जीवनमा परिवर्तनको कुराहरू चाहिँ हेराउन सक्नुहुँदछ। अनि म्युजिकले चाहिँ हामीलाई हाम्रो हृदयलाई चाहिँ परमेश्वरको उपस्थितिको लागि तयार गर्दछ, परमेश्वरको वचन अथवा परमेश्वरको आवाजलाई सुन्नको लागि चाहिँ तयार गर्दछ। अनि यो म्युजिकै कुराहरू गर्दाखेरि चाहिँ अब गस्पल म्युजिकहरू कति धेरै छ होइन, जसद्वारा हामी यो कुराहरू पनि कति धेरै टेस्टिमोनीहरू पनि छ। अब हाम्रै हेप्जिबा ब्यान्डकै कतिवटा गीतहरू सुनेर चाहिँ व्यक्तिहरू चाहिँ परमेश्वरमा आएको कुराहरू, टेस्टिमोनिजहरू सुनिरहेका हुँदछौँ। त्यो कारणले गर्दा चाहिँ म्युजिकमा पनि शक्ति छ। तर त्यो म्युजिक जुन म्युजिक चाहिँ जब हामी परमेश्वरलाई भनेर हाम्रो हृदयबाट हामी चढाउँदछौँ, त्यो म्युजिकमा चाहिँ शक्ति चाहिँ हुँदछ।
जस्तै कि तपाईँले भन्नुभयो कि धेरै युथहरू चाहिँ तपाईँसँग सिक्न आउँछ, तपाईँ पनि धेरै ठाउँमा गएर सिकाउनुहुन्छ, ड्रम सेट सिकाउनुहुन्छ, स्पेसिफिक चाहिँ चर्चको वर्सिपको लागि तपाईँले ड्रमहरू सिकाउनुहुन्छ। मैले धेरै ठाउँमा सुनेको छु कि कतिजना युथहरू एकदमै धेरै म्युजिकमा प्यासनेट हुन्छ अनि उनीहरू आउँछ अनि बजाउँछ। अनि मैले टेस्टिमोनी सुनेको छु कि कसैले चाहिँ म आएर यत्तिकै बजाउँथेँ तर पछि मैले परमेश्वरको उपस्थिति थाहा पाएँ भन्ने किसिमहरू हुन्छ। यसमा पनि तपाईँलाई के लाग्छ, हामीले इम्प्याक्ट गर्न सकिन्छ कि सकिँदैन? अनि उनीहरूलाई हामीले सिकाउँदै गर्दाखेरि, जस्तो कि तपाईँले ड्रम सिकाउँदै गर्दाखेरि परमेश्वरको उपस्थितिमा लाने कुरा, परमेश्वरको बारेमा सिकाउने डिसाइपलसिपको कुराहरू हुन्छ, त्यो कुराहरू गर्न कतिको सम्भव छ? तपाईँले कतिको गरिरहनु भएको छ?
मेरो पनि एउटा उद्देश्य चाहिँ त्यही नै हो होइन। अब म्युजिक थ्रुबाट नै युथहरूमा अथवा जो जतिजना म्युजिसियनहरू छ उनीहरूसँग रिच आउट भएर, किनभने मैले अघि नै भने एउटा म्युजिक चाहिँ माध्यम नै हो। अल्टिमेट गोल भनेको नै परमेश्वरको महिमा अथवा परमेश्वरको उपस्थितिमा नजिक हुनु नै हो। यो चाहिँ मेरो एउटा प्लान पनि हो कि उनीहरूलाई म्युजिक सँगसँगै, म्युजिक त छँदैछ तर त्यो सँगसँगै परमेश्वरको नजिकतामा चाहिँ जानुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउन चाहिँ आवश्यक पनि लाग्छ। अब मेरो चर्चमा हेर्ने हो भनेदेखि चाहिँ हामीले एभ्री फ्राइडे चाहिँ हामीले म्युजिक सिकाउँछौँ। अनि त्यो म्युजिक सिकाउँदाखेरि चाहिँ हामीले हाम्रो चर्चमा चाहिँ म्युजिक सँगसँगै हामीले चाहिँ एउटा वर्सिपर पनि खडा गर्ने, म्युजिसियन भन्दा पनि हामी चाहिँ वर्सिपर खडा गर्न आवश्यक छ नि त। म्युजिसियन त हामी प्रशस्तै देख्छौँ संसारमा, तर हामीलाई चाहिँ वर्सिपर्सको खाँचो छ, आराधकहरूको। मैले चर्चमा चाहिँ हामीले चाहिँ त्यही कुराहरू सिकाउँछौँ, म्युजिक सँगसँगै हामीले आराधना गर्नुपर्छ, हामी आराधक हुनुपर्छ भन्ने चाहिँ सिकाउँदछौँ। तर बाहिरको चर्चहरूमा हेर्नु पर्दाखेरि चाहिँ यो किनभने एज अ जब गरेको कारणले गर्दा चाहिँ मैले उनीहरूलाई सुरुमै बिब्लिकल टिचिङहरू चाहिँ म दिँदिनँ सुरुमै, किनभने म त अब खास त अब ड्रमै सिकाउन गएको हो। तर जब बेला मौका पाउँछ कहिलेकाहीँ म त्यो कुराहरूलाई पनि म घुसाउने कोसिस चाहिँ गर्दछु, प्रभुको वचनहरूलाई अथवा प्रभुको कुराहरूलाई। जब वर्सिपको हामी गीतहरू सिक्दै गर्दाखेरि चाहिँ यस्तो तरिकाले चाहिँ गर्नुपर्छ होइन। प्र्याक्टिस भनेको एउटा ठाउँमा छ, तर जब हामी आराधना गर्छौँ भनेदेखि चाहिँ त्यो कुराहरूलाई बिर्सेर होइन परमेश्वरको उपस्थितिमा रहेर हामीले बजाउनु चाहिँ आवश्यक छ भन्ने कुराहरू चाहिँ सिकाउँदछु। अनि यो कुरालाई चाहिँ अझै म गर्नेछु भन्ने चाहिँ मेरो एउटा दिमागमा चाहिँ छ भनौँ न, अथवा एउटा सोची चाहिँ राखेको छु। अनि यो भन्दै गर्दाखेरि चाहिँ अब हामीले के पनि प्लान गर्दैछौँ भने म अनि एकजना दाई हुनुहुन्छ, हामीले चाहिँ यही यस्तै म्युजिक वर्कसपहरू लिएर ठाउँ ठाउँमा गाउँहरूमा जहाँ चाहिँ असल टिचरहरू छैन होइन, एउटा सिक्ने ठाउँहरू छैन, त्यो ठाउँमा गएर चाहिँ एउटा ड्रम वर्कसपहरू गरेर ड्रम्सहरू सिकाएर त्यो सिकाएको सँगसँगै हामी चाहिँ एउटा प्रभुको वचनहरू सिकाएर उनीहरूलाई चाहिँ बलियो बनाउने चाहिँ एउटा हाम्रो एउटा भिजन पनि छ, एउटा हाम्रो मिसन पनि छ, जुन चाहिँ सायद हामी यो आउने वर्षदेखि हामी गर्नेछौँ। अनि त्यो टाइमिङहरूमा चाहिँ हामी म्युजिक सँगसँगै कसरी हामी आराधक बन्नेछौँ भन्ने कुराहरू पनि सिकाउनेछौँ।
जस्तै कि हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुरमा त धेरै नै सायद म्युजिक
छ।
छ।
सेन्टरहरू, अझ क्रिस्चियन म्युजिक सेन्टरहरू धेरै नै छ।
धेरै छ।
तर मैले तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ तपाईँ अरू ठाउँमा गएर, अरू डिस्ट्रिक्टमा, अरू जिल्लाहरूमा गएर चाहिँ त्यहाँको मण्डलीहरूमा चाहिँ तपाईँले ड्रम सिकाइरहेको मैले देखिरहेको थिएँ। अनि एकदमै खुसी लागेको कुरा चाहिँ तपाईँले जसरी सिकाइरहनु भएको छ अरू अरू ठाउँमा, अरू अरू मण्डलीहरूमा, अनि त्यहाँको इभन सानो सानो बालबालिकाहरूले पनि सिकिरहेको, ड्रम सिकिरहेको, एकदमै बेसिकबाट सिकिरहेको कुराहरू मैले देखिरहेको थिएँ। अनि तपाईँले त्यहाँ सिकाउँदै गर्दाखेरि उनीहरूले त्यसरी सिक्दै गर्दाखेरि चाहिँ त्यहाँको फिडब्याकहरू चाहिँ कस्तो आउँछ त?
अब अहिले भन्नुपर्दाखेरि चाहिँ आउट अफ भ्याली गएर अहिले चाहिँ त्यस्तरी सिकाउने मौका चाहिँ पाएको छैन। एक दुई पटक चाहिँ गयौँ हामी, सुदूरपश्चिम एरिया साइडतिर चाहिँ हामी गयौँ, हामी ब्यान्डसँगै गयौँ, जहाँ चाहिँ हामीले किबोर्ड, भोकल होइन, गिटार, ड्रम्सहरू पनि सिकाउने मौका चाहिँ पायो। तर त्यहाँबाट फिडब्याक चाहिँ मैले पर्सनली चाहिँ लिने अवसर चाहिँ पाएन। तर म यो विश्वास गर्छु कि त्यो सिकाइबाट, त्यो छरेको बिउबाट उनीहरूले आफ्नो मण्डलीमा चाहिँ काम गर्दैछ भन्ने कुरालाई चाहिँ म विश्वास गर्छु।
काठमाडौँ, भक्तपुर, ललितपुर यहाँ भएका म्युजिक सेन्टरहरू, म्युजिक इन्स्टिट्युटहरू जसले चाहिँ धेरै सङ्गीतद्वारा चाहिँ चेलाहरू बनाइराख्नु भएको छ। अनि ती चेलाहरू अनि उनीहरू शिक्षकहरू जसले चाहिँ राम्रोसँग म्युजिक, राम्रोसँग सङ्गीत सिकिरहेका छन्, राम्रोसँग सङ्गीतलाई अँगाल्ने मानिसहरू चाहिँ यहाँबाट आउट अफ भ्याली गएर त्यो विकट ठाउँमा गएर त्यहाँको मण्डलीहरूलाई सिकाउनु चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो तपाईँलाई लाग्छ?
खास गरी भन्यो भने त एकदमै इम्पोर्टेन्ट छ, किनभने अब हामीले पो यहाँ काठमाडौँ, ललितपुर, भक्तपुर अब यो सहर ठाउँमा बसेर हामीले धेरै एउटा अपर्च्युनिटीहरू छ सिक्नका लागि, तर गाउँमा हामी हेर्छौँ भनेदेखि चाहिँ त्यस्तो खालको फेसिलिटिजहरू चाहिँ छैन। अब गाउँमा उनीहरूले म्युजिकहरू गरिरहेको छ है, अब त्यहाँको चर्चहरूले मादल खैँचटीमा गरिरहेको हुनसक्छ, अनि त्यो चाहिँ नराम्रो चाहिँ भन्न मिल्दैन होइन, किनभने जस्तो परिस्थिति अथवा जस्तो ठाउँ त्यो अनुसार चाहिँ हामीले परमेश्वरको आराधना गर्न चाहिँ सक्छौँ। तर एउटा समयअनुसार होइन, जब हामी त्यो कुरालाई चाहिँ हाम्रो मण्डलीमा अप्लाई गर्छौँ भने, किनभने हामी जेनेरेसन वाइज पनि हामी चल्न आवश्यक छ। अहिलेको भाइ बहिनीहरूले त्यो कुरालाई चाहिँ खोजिरहेको हुन्छ, गाउँमा भए तापनि उनीहरूले त्यो कुरालाई चाहिँ माग गरिरहेको हुन्छ होइन, तर सिकाउने व्यक्तिहरू त हामी भेट्दैनौँ। त्यो भएको कारणले गर्दा चाहिँ हामी आज यहाँ यो सहर एरियामा पाएको त्यो सिकाइहरू चाहिँ गएर उनीहरूलाई चाहिँ सिकाउन आवश्यक छ, एकदमै छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले यदि मौका पाएअनुसार होइन, आफूले समय भ्याएअनुसार हामीले त्यो ठाउँ ठाउँमा गएर सिकाउँदा चाहिँ एकदमै उत्तम हुन्छ, ताकि उनीहरूले पनि त्यो कुरालाई सिकेर चाहिँ परमेश्वरको महिमा गर्न सकोस्।
हुन्छ, म्युजिकको बारेमा त हामीले धेरै नै छलफल गऱ्यौँ। म्युजिक चाहिँ एउटा यस्तो माध्यम हो जसले चाहिँ परमेश्वरको उपस्थितिलाई बाक्लो रूपमा लिएर आउने एउटा माध्यम हो भन्नुभयो। अनि पछि धेरैवटा कुराहरू हामीले गऱ्यौँ। अब हामी जाउँ तपाईँले गरिरहनु भएको युथ मिनिस्ट्री, जुन चाहिँ जवानहरूको बिचमा तपाईँले काम गर्नुहुन्छ, कतिको इम्पोर्टेन्ट छ, कतिको महत्त्वपूर्ण छ जवानहरूको बिचमा काम गर्नु? अनि परमेश्वरले चाहिँ जवानहरूलाई कस्तो रूपमा हेर्नुहुन्छ? जस्तै कि उनीहरू अहिलेको सिचुएसनमा चाहिँ धेरैजना जवानहरूलाई एउटा परमेश्वरमा म को हुँ भन्ने कुराहरू थाहा भइरहेको हुँदैन, कतिको महत्त्वपूर्ण छ यो सेवकाई?
युथ मिनिस्ट्री हामी हेर्छौँ भनेदेखि चाहिँ मण्डलीमा एकदमै इम्पोर्टेन्ट छ, हामी भन्ने पनि गर्छौँ होइन। युथहरू चाहिँ चर्चको चाहिँ पिलर हो, अनि यदि पिलरै भएन भनेदेखि चाहिँ मण्डली त अब स्थिर रहने अवस्थामा हुँदैन। तर अहिलेको परिस्थितिमा हामी हेर्छौँ भनेदेखि चाहिँ, किनभने म पनि एउटा युथ भएको कारणले गर्दाखेरि चाहिँ अनि मेरो मण्डलीमा उपाध्यक्षको रूपमा सेवकाई अहिले गर्दैछु। अनि त्यो हिसाबले हेर्छौँ भनेदेखि चाहिँ यदि मण्डलीमा युथहरू छैन भनेदेखि चाहिँ त्यो मण्डली चाहिँ फ्युचरमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ कल्पना गरिरहेको हुन्छ क्या। किनभने अहिलेको परिस्थिति हामी सबैजनालाई थाहा छ कि अहिले म्याक्सिमम् युथहरू चाहिँ विदेश गइराख्नु भएको छ। अनि यो चाहिँ सबै मण्डलीको एउटा समस्या नै हो जस्तो लाग्छ। मण्डलीमा हामी हेर्छौँ भने कुनै मण्डलीमा पनि युथहरू नै हुँदैन होइन, सबैजना विदेशमै जानुभएको छ। तर मण्डलीमा चाहिँ युथहरूको एकदमै इम्पोर्टेन्स छ, किनभने परमेश्वरको राज्यलाई बढाउने भनेको नै अबको भावी पुस्ताले हो होइन, हामी युथहरूले नै हो। यदि हामी युथहरू नै छैन भनेदेखि त परमेश्वरको राज्य हामी कसरी बढाउन सक्छौँ? त्यो चाहिँ एउटा गम्भीर प्रश्न पनि छ।
युथहरू बिचमा तपाईँले काम गर्दै गर्दाखेरि एकदमै राम्रो एउटा कुरा उठाउनु भयो कि धेरैजना युथहरू चाहिँ अहिले बाहिर विदेश गइरहेका छन्, कतिवटा मण्डली त खाली नै भइसकेको छ किनभने युथ नभएको कारणले गर्दाखेरि। अनि युथ चाहिँ एउटा मण्डलीको एउटा पिल्लर हो। अनि सायद यहाँ धेरै युथहरूले पनि हेरिरहनु भएको छ होला। के जस्तो लाग्छ, परमेश्वरले के सबैजनालाई बाहिर नै लाने एउटा सबैजनालाई त्यही किसिमले एउटा बोलिरहनु भएको हो कि सायद जवानहरूले चाहिँ एउटा परमेश्वरको आवाज सुन्नलाई मिस गरिरहेको हो कि? तपाईँले जवानहरूको बिचमा काम गर्दै गर्दाखेरि तपाईँले कस्तो खालको सजेसन दिनुहुन्छ जवानहरूलाई?
अब यो चाहिँ मेरो व्यक्तिगत विचार हो, किनभने कतिजनालाई यो कुराहरू अब मन नपर्ने पनि सक्छ होइन, अथवा चित्त नबुझ्न पनि सक्छ। तर यो मेरो एउटा विचार, मेरो एउटा सोच चाहिँ अघि न तपाईँले भन्नुभएको जस्तै सबैजनालाई चाहिँ विदेश जानको लागि परमेश्वरबाट बोलावट हुँदैन, तर अहिले चाहिँ यस्तो खालको ट्रेन्ड बनिदियो कि सबैजना +2 सकिने बित्तिकै विदेश जानुपर्छ। उनीहरूको दिमागमा नै यो खालको कुराहरू सेट गरिदिइसक्यो कि अब केही कुराहरू पनि छैन, केही पनि गर्न सकिँदैन नेपालमा। अब त्यो हामीले यसो एक तरिकाले हेर्ने हो भने त्यो साँचो पनि हो होइन, किनभने अब नेपालको इकोनोमिक कन्डिसनदेखि लिएर राजनीतिक कुराहरू हामी हेर्छौँ भनेदेखि चाहिँ त्यस्तो खालको सोच पनि लाग्छ। अनि योजना बनाउनु नराम्रो पनि होइन, तर मेरो सल्लाह सजेसन युथहरूलाई चाहिँ के भन्छु भनेदेखि चाहिँ मेन चाहिँ परमेश्वरको इच्छा, सुरुमा चाहिँ परमेश्वरको इच्छा नै खोज्नु आवश्यक छ। चाहे त्यो हुनसक्छ नेपालमै होस्, चाहे त्यो विदेशमै होस् होइन, जहाँ गए तापनि परमेश्वरको योजना अथवा परमेश्वरको इच्छा हामी थाहा गर्छौँ भनेदेखि चाहिँ हामी जहाँ भए तापनि हामीले चाहिँ परमेश्वरको महिमा चाहिँ गर्न सक्दछौँ। अब हुनसक्छ पछि गएर मलाई पनि परमेश्वरले बाहिर नै पठाउनुहुन्छ कि होइन, तर त्यो मेरो इच्छा भन्दा पनि परमेश्वरको इच्छा चाहिँ हामीले फर्स्टमा यदि खोज्यो भनेदेखि चाहिँ हाम्रो लाइफ होइन, हामी चाहिँ परमेश्वरको इच्छा अनुसार चाहिँ हामी जिरहेको चाहिँ हुँदछौँ भने चाहिँ म त्यो कुरालाई चाहिँ विश्वास गर्छु। कतिजनाको युथहरूको आफ्नो फाइनेन्सियल कन्डिसन पनि हुनसक्छ, कतिजनालाई चाहिँ केही समस्या नभए तापनि, फ्यामिलीमा त्यस्तो केही खालको समस्या नभए तापनि उनीहरू ट्रेन्ड अनुसार चलेको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ जानै खोज्छन्। कोही चाहिँ साथीभाइहरू गएको कारणले गर्दा चाहिँ जानुपर्छ भन्ने हुन्छ, कसैको फ्यामिलीमा समस्या भएको कारणले त्यो कुराहरू चाहिँ आफ्नो ठाउँमा छ। तर त्यही हो, जहाँ गए तापनि परमेश्वरलाई महिमा चाहिँ गर्न आवश्यक छ। परमेश्वरको इच्छा अनुसार चाहिँ, परमेश्वरको इच्छालाई चाहिँ यदि हामी खोज्छौँ अनि त्यो अनुसार जिउँछौँ भनेदेखि चाहिँ हामीले जहाँ रहे तापनि परमेश्वरको महिमा चाहिँ गर्न चाहिँ सक्छौँ।
जस्तै कि तपाईँको आफ्नो पर्सनल लाइफमा, आफ्नो व्यक्तिगत जीवनमा चाहिँ तपाईँ परमेश्वरसँग हिँड्दै गर्दाखेरि, एउटा जवान अवस्थामा परमेश्वरसँग हिँड्दै गर्दाखेरि चाहिँ के कस्तो चुनौतीहरू छ अनि कसरी चाहिँ तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, के कुराले तपाईँलाई उत्साह दिन्छ, यो बारेमा पनि भनिदिनुहोस्।
परमेश्वरसँगको हिँडाइ यो एउटा प्रोसेस हो, प्रक्रिया हो। परमेश्वरसँग हिँड्ने कुराहरू यो एउटा यात्रा हो भनौँ न, परमेश्वर सँगसँगै हिँड्ने कुराहरू चाहिँ। अनि यो कुराहरू चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ सजिलो छैन। जब मेरो 2020मा परमेश्वरसँग मेरो इन्काउन्टर भयो, जब म बाइबल स्कुलमा थिएँ, मेरो जीवन चाहिँ टोटल्ली परिवर्तन भयो भनौँ न। त्यो मेरो लाइफको टर्निङ पोइन्ट थियो। अनि परमेश्वरसँग त्यहाँदेखि चाहिँ मेरो परमेश्वरसँगको हिँडाइ एकदमै घनिष्ठ मैले अनुभव गर्दछु। अनि मैले पहिल्यैदेखि नै भनौँ न, टिनेज अवस्थादेखि नै म सेवकाई गर्छु, सेवकाई गर्छु भनेर चाहिँ म भन्थेँ। तर जब एक्चुअलमा सेवकाई गर्ने त्यो एउटा समय आयो, एकदमै गाह्रो भयो, एकदमै कठिनाइ डिसिजन दिनको निम्ति, किनभने धेरै कुराहरू आउँछ सेवकाई गर्दाखेरि चाहिँ, विशेष गरेर त फाइनेन्सकै कुराहरू होइन, अब कसरी चाहिँ फाइनेन्सलाई ह्यान्डल गर्ने होइन, विवाह हुन्छ, विवाहपछि बच्चाहरूको कुराहरू छ, थुप्रो कुराहरू छ नि त। त्यो सोच्दै गर्दा चाहिँ मलाई एकदमै कठिनाइ भयो, एकदमै गाह्रो भयो होइन। तर जब मैले त्यो कुराहरूमाथि त्यो प्रति विश्वास परमेश्वरसँग मैले राखेँ, विश्वासको एउटा स्टेपलाई मैले चालेँ, त्यसपछि मैले परमेश्वरको विश्वासयोग्यतालाई मैले देख्न थालेँ, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको त्यो प्रोभिजनलाई होइन मैले अनुभव गर्न चाहिँ थालेँ। अनि यो चाहिँ सजिलो हुँदैन, गाह्रो हुन्छ। त्यो एउटा परमेश्वरसँगको हिँडाइ चाहिँ एउटा जर्नी हो, जुन जर्नीमा चाहिँ यस्तो खालको सिजनहरू पनि हुन्छ, जुन सिजनमा अब सुक्खा पनि हुन्छ होइन, परमेश्वर चाहिँ मबाट टाढा हुनुभएको जस्तो खालको सिजन एउटा हुन्छ भनेदेखि चाहिँ कहिलेकाहीँ एउटा आशिषको एउटा सिजन हुँदछ, कहिलेकाहीँ एउटा पर्खिने एउटा सिजन हुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति बेसी विश्वासलाई प्रयोग गर्ने खालको सिजन हुन्छ। मैले त्यस्तो खालको चाहिँ अनुभव गरेँ। अनि त्यो हरेक सिजनले चाहिँ मलाई निर्माण गर्ने काम गरिरहेको चाहिँ मैले पाएँ मेरो चरित्रलाई। अनि एउटा परमेश्वरसँगको सम्बन्धमा एउटा डेभलपमेन्टको कुराहरू चाहिँ मैले त्यो सिजनहरूद्वारा चाहिँ मैले सिक्ने मौका पाएँ। अनि परमेश्वरसँगको हिँडाइ चाहिँ सजिलो छैन, तर असम्भव पनि छैन, होइन। त्यो चाहिँ एकदमै परमेश्वर येशूसँगको हिँडाइ अति नै रमाइलो भने हामी गीत पनि सुनिरहेका हुन्छौँ नि, होइन।
आमेन।
त्यो रमाइलो छ, जोर्नी रमाइलो छ। जब हामी विश्वास गर्छौँ कि परमेश्वर मसँग हुनुहुन्छ, भजन सङ्ग्रह 23ले पनि त्यही भन्छ, परमेश्वर मेरो कोठारो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, होइन। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि उहाँ मेरो साथमा हुनुहुन्छ, होइन। उहाँले मलाई कहिले पनि छोड्नुहुने छैन, कुनै रीतिले त्याग्नु हुने छैन भन्ने कुरालाई जब हामी विश्वासको साथ हामी अघि बढ्छौँ भनेदेखि चाहिँ फेरि त्यो यात्रा चाहिँ फेरि त्यस्तो गाह्रो चाहिँ हुँदैन।
जस्तै कि तपाईँले अघि भन्नुभयो, तपाईँको लागि चाहिँ विश्वास को कदम चाल्नु चाहिँ एउटा टर्निङ पोइन्ट थियो भनेर भन्नुभयो। विश्वास चाहिँ तपाईँको जीवनमा दिनदिनै परमेश्वरसँग हिँड्ने कुरामा चाहिँ विश्वास चाहिँ कतिको शक्तिशाली छ जस्तो तपाईँलाई लाग्छ?
हामी बाइबलमा हेर्छ भनेदेखि चाहिँ मर्कुस 11:22 र 23 अनि 24लाई हामी हेर्छ भनेदेखि चाहिँ विश्वासमा चाहिँ शक्ति छ, होइन। विश्वासले चाहिँ त्यो पहाडहरूलाई चाहिँ हटाउन शक्ति चाहिँ विश्वासमा हामी देख्न सक्दछौँ। हिब्रू 11:6 हामी हेर्छौँ भनेदेखि चाहिँ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न चाहिँ असम्भव छ। अनि परमेश्वरलाई प्रसन्न पार्ने शक्ति चाहिँ विश्वासमा हुँदछ। अनि हामी रोमीको पुस्तकमा पनि हामी हेर्न सक्छौँ कि धर्मीजन चाहिँ विश्वासद्वारा जिउँदछन्। अनि हाम्रो हरेक जिआईमा चाहिँ विश्वास हुन एकदमै आवश्यक छ। अनि बिना विश्वास हामीले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। अनि हाम्रै जीवनमा चाल्ने हरेक स्टेपहरूमा चाहिँ हाम्रो विश्वास चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि जब मैले त्यो एउटा विश्वासको साथ मैले एउटा स्टेप चालेँ, त्यसपछि ल्याएर जब मैले प्रभुको त्यो उपस्थितिलाई, परमेश्वरको विश्वास योग्यतालाई मैले महसुस गर्दै गएँ, अनि मेरो एउटा विश्वासको हिँडाइ झन् दरिलो हुँदै गयो। हरेक कुरामा एउटा विश्वासको जीवन जिउने एउटा मेरो एउटा ह्याबिट हुँदै गयो, होइन। अनि म हरेक कुराहरू चाहिँ मेरो जीवनमा घोषणा गर्ने गर्दथेँ, होइन। विश्वास भनेको चाहिँ अब हृदयबाट विश्वास अनि आफ्नो मुखले एउटा घोषणा गर्ने कुराहरू। जब मैले यो कुरालाई चाहिँ घोषणा गर्न सुरु गरेँ, मेरो जीवनमा परमेश्वरको योजना, होइन, परमेश्वरको इच्छा चाहिँ पुरा हुनेछ भन्ने कुरा चाहिँ जब मैले मेरो जीवनमा घोषणा गर्दै गरेँ, परमेश्वरको उपस्थितिलाई चाहिँ मैले देख्न थालेँ अनि उहाँको योजनाहरूलाई चाहिँ मैले बिस्तारै बुझ्दै पनि जान थालेँ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा यात्रामा, होइन, हामी सबैजना विश्वासीहरूलाई चाहिँ एउटा विश्वासको चाहिँ एकदमै आवश्यक छ।
परमेश्वरले दिनुभएको वरदान कति युथहरू अथवा यङ जेनेरेसनहरूले नचिनिरहेको पनि हामीले भेट्टाइरहेका हुन्छौँ। कतिको महत्त्वपूर्ण छ त सेवकाईमा चाहिँ परमेश्वरको वरदानहरू हुनु अनि आफ्नो वरदानलाई पहिचान गर्नु चाहिँ कतिको महत्त्वपूर्ण छ?
वरदान, हामी वरदानको विषयमा हेर्छौँ भनेदेखि चाहिँ बाइबल अनुसार चाहिँ विभिन्न प्रकारको वरदान हामी भेटाउन सक्छौँ। एउटा चाहिँ एउटा तोडा भनेर भनिन्छ, होइन, जुन चाहिँ स्किल, त्यसपछि ल्याएर सर्भिस गिफ्ट पनि भनेर भन्छौँ, जस्तै अतिथि सत्कार गर्ने विभिन्न प्रकारको एउटा वरदान हामीमा हुन्छ, अरूलाई उत्साह दिने, होइन, त्यसपछि ल्याएर दिने वरदान कतिजनाको त्यस्तो खालको वरदान पनि हुन्छ, कतिजनाको आत्मिक वरदानहरू पनि हुन्छ, होइन, जस्तै ल्याएर आत्मा छुटाउने वरदान, चङ्गाइको, विश्वासको विभिन्न प्रकारको आत्मिक वरदानहरू पनि छ। अनि अर्को चाहिँ फाइभ फोल्ड गिफ्ट पनि हामी देख्न सक्दछौँ। अनि यो वरदान चाहिँ परमेश्वरले हामी हरेकको जीवनमा दिनुभएको छ। अनि हामीले यो कुराहरू चाहिँ बुझ्नु आवश्यक छ कि वरदानहरू चाहिँ सधैँ अरूको निम्ति हुँदछ। हामी तोडालाई हेर्छौँ भनेदेखि चाहिँ यो वरदानबाट हामीले आफ्नो लिभिङ एक्सपेन्सेसहरूलाई हामीले आर्जन गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि मसँग ड्रमिङ स्किल छ भनेदेखि चाहिँ यो त मैले आफ्नो जीविका चलाउनको लागि मैले यो वरदानलाई प्रयोग गर्छु। तर ममा भएको अरू वरदानहरू जति पनि छ अथवा यही वरदानद्वारा पनि मैले चाहिँ के गर्न सक्छु भनेदेखि चाहिँ परमेश्वरको राज्यमा, होइन, व्यक्तिहरूलाई निर्माण गर्ने चाहिँ काम गर्न सक्दछु। अनि यो वरदानहरू चाहिँ सधैँ अरूको निम्ति हुँदछ, होइन। मेरो वरदानले चाहिँ अरू कोही व्यक्ति चाहिँ निर्माण हुन आवश्यक छ। अनि मण्डलीमा चाहिँ जहाँसम्म लाग्छ हरेक युथहरूले चाहिँ आफ्नो वरदानलाई चाहिँ बुझ्न आवश्यक छ। अनि सेवकाई भनेको नै यही हो। सेवकाई भनेको नै आफूमा भएको वरदानले चाहिँ अरूलाई निर्माण गर्नु अथवा परमेश्वरको नजिकतामा लाने। जब हामी त्यो कुरालाई चाहिँ त्यो वरदानलाई प्रयोग गर्छ भनेदेखि चाहिँ त्यो नै सेवकाई हो। सेवकाईको एउटा पाटा त्यही हो होइन। सेवकाई गर्नको लागि हामी मण्डलीमै हुनुपर्छ भन्ने छैन, तर हामी जहाँ जान्छौँ हामीमा भएको वरदानले जब हामी अरूलाई चाहिँ त्यो सेवा गर्छौँ, हाम्रो वरदानले अरूलाई जब सेवा गर्छौँ अनि त्यो व्यक्ति चाहिँ प्रभुको नजिकतामा जब त्यो वरदानले चाहिँ जाँदछ भनेदेखि चाहिँ त्यो नै एउटा सेवकाई हो। अनि हरेक मण्डलीको जवानहरूले चाहिँ आफूमा भएको वरदानलाई चाहिँ बुझ्न चाहिँ एकदमै आवश्यक छ जस्तो चाहिँ लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँलाई धेरै धन्यवाद छ समय छुट्याएर आइदिनु भएको लागि, धेरैजना जवानहरूलाई चाहिँ एउटा उत्साह दिनुभएको लागि। अब के छ तपाईँको फ्युचरमा सेवकाईको प्लानहरू के के छ, के के गर्नु?
अब अहिलेलाई चाहिँ रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ मैले सुरुमा नै भनेको थिएँ कि अब हामी प्लानिङ गर्दैछौँ कतिवटा ठाउँहरूमा, विशेष गरी चाहिँ हामीले त्यस्तो ठाउँहरूमा फोकस गरेका छौँ जुन ठाउँहरूमा चाहिँ एउटा असल म्युजिक टिचरहरू हुनुहुन्न, उहाँले चाहिँ सुविधा पाउनुभएको छैन। अनि हामी त्यो ठाउँहरूमा गएर म्युजिकहरू सिकाउने, त्यो सँगसँगै बिब्लिकल टिचिङहरू दिने कुराहरू चाहिँ हामी प्लानिङ गर्दैछौँ। कतिवटा जिल्लाहरूमा सायद हामी कुराकानी गर्दैछौँ, दुई तिनवटा जिल्लाहरूमा हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई चाहिँ विशेष गरी मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ त्यही नै छ। त्यो सँगसँगै अर्को एउटा पनि मैले एउटा प्लानिङ गर्दैछु होइन। मैले चाहिँ ठाउँ ठाउँमा गएर ड्रम्सहरू सिकाउँदै पनि छु, तर कतिवटा ठाउँहरूमा छ जुन ठाउँमा चाहिँ म अझै पुग्न सक्दिनँ। त्यसको लागि चाहिँ मैले अहिले के प्लानिङ गर्दैछु, प्रार्थनासहित के प्लानिङ गर्दैछु भने मेरो एउटा युट्युब च्यानल पनि छ जसमा चाहिँ मैले मेरो ड्रमको प्लेइङहरू राखेको छु। त्यो सँगसँगै म चाहिँ एउटा ड्रम लेसन्सहरू तयार गर्ने, चर्च ड्रमिङ कोर्स भनेर मैले एउटा योजना गर्दैछु। अनि त्यो ड्रम लेसन्सहरू चाहिँ तयार गरेर युट्युबमा राख्ने, ताकि जुन जुन ठाउँहरूमा चाहिँ आवश्यक छ होइन, जुन जुन ठाउँहरूमा सिक्नु भएको छैन त्यहाँको व्यक्तिहरूले चाहिँ त्यो युट्युबबाट हेरेर चाहिँ उहाँले सिकेर आफ्नो मण्डलीमा चाहिँ उहाँले एउटा असल तरिकाले चाहिँ बजाउन सकोस् भन्ने एउटा उद्देश्यले चाहिँ एउटा युट्युब च्यानलमा मैले त्यो कुराहरू चाहिँ सुरुवात गर्न आँटिरहेको छु। अनि यो परमेश्वरको राज्यको लागि मेरो तर्फबाट एउटा बिउ होइन, मसँग जे कुराहरू छ होइन, म त्यही कुराहरू चाहिँ छर्न आँट्दैछु। अनि परमेश्वरको राज्यको लागि चाहिँ यो बिउलाई छर्ने मैले प्रयत्न गर्दैछु, कोसिस गर्दैछु। अनि त्यसको लागि तयारी पनि हुँदैछ। विशेष चाहिँ त्यही कुराहरूमा नै म अलिकति बिजी छु।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएको लागि अनि धेरै युथहरूलाई उत्साह दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ।
धेरै धेरै धन्यवाद।
हुन्छ, जय मसीह।
जय मसीह।